नमस्कार, तपाईलाई यो पेदोङ न्युजमा स्वागत छ र आज तपाईहरूले यो गुम्पामा जुन चाहिँ पूजा गराउनु हुँदैछ यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न तपाईले।
हुन्छ, नमस्कार। म साङछेन दोर्जी गुम्बा भाइस प्रेसिडेन्ट एसडी लामा। आज हाम्रो यो सालाना जो छ 108 जो छ पुस्तक, यो चाहिँ यसलाई भन्छ कान्जुर। यो हिस्ट्री बुक हो, यो बुद्धिज्मको हिस्ट्री बुक हो। यसलाई जो छ हामी सालाना यो जो छ जुन महिनामा पढाइहाल्छ र यो सखा दावाको टाइममा। त्यसले गर्दाखेरि यो हाम्रो 5 दिन दिवसीय जो छ पूजा थियो र आज आखिरी पूजा, यानि कि आज पूर्णे सखा दावाको आखिरी पूर्णेको दिनमा चाहिँ हामी समाप्त गरेर, पढाइ समाप्त गरेर चाहिँ सम्पूर्ण हाम्रो गाउँमा जो छ यो भ्रमण गरिजान्छ, जसमा सबलाई दुख बिमार नहोस्, सुख शान्ति रहोस्, सफल होस्, सबैले चिन्ता चेक मनन गरेर सबैजना धर्मतिर ध्यान दियोस्, राम्रो होस् भनेर जो छ आशीर्वादको निम्ति पेदोङको पुरा चक्कर मारेर आज हामी यहीँ समाप्त गर्दैछौँ।
र आज तपाईहरूले यो पूजा गराउनु हुँदैछ, यो कुन चाहिँ पूजा हो र यो चाहिँ कुन चाहिँ महिनामा गराउनुहुन्छ तपाईहरूले?
यो हाम्रो सखा दावा भन्छ। यो आज हाम्रो यो महिना जो छ सखा दावामा चाहिँ जुन नेपालीको चाहिँ जुनको अस्ति हामी 5-6 तारिकबाट सुरु गरेर जो छ 5 दिन पूर्णिमासम्म जो छ हामीले यो पढाइजान्छ।
अन्त आज यो पुस्तक परिक्रमा तपाईहरूले गर्नुहुँदैछ, यो कहाँदेखि कहाँसम्म गराउनुहुन्छ र
यो परिक्रमा हाम्रो साङछेन दोर्जी गुम्बादेखि लिएर पेदोङ पुरा माथि तोपखाना टिसिपी भएर पेदोङ बजार पुरा चक्कर काटेर जो छ हामी फिनिसिङ फेरि है साङछेन दोर्जी गुम्बामै गर्छौँ।
यो गराउनुको कारण चाहिँ के हो?
यसको कारण यही हो, जसमा गाउँमा सुख शान्ति रहोस्, दुख बिमार नहोस् भनेर जो छ यो भगवान बुद्धको यो आशीर्वादको बुक हो यो। त्यसले गर्दाखेरि यो प्रार्थनाको सँगमा हामी जो छ सम्पूर्ण हाम्रो गाउँवासीहरू मिलेर जो छ पेदोङको परिक्रमा गरिरहन्छ।
हुन्छ, धन्यवाद।
हुन्छ।
कति।
यहाँ चाहिँ अब पुस्तकको परिक्रमा अब सुरु हुन आँटेको छ। सायद यो चाहिँ अब यहाँदेखि यता तोपथाना भएर जानुहुन्छ होला सायद। यहाँ सबैजना लाइन लागिसक्नु भएको छ। तपाईँहरू